जहिले पनि प्रेसर हुन्छ। त्यो 50 रन चाहिने बेला भन्दा पनि 5 रन चाहिने बेला चाहिँ बढी प्रेसर फिल हुन्छ, होइन? सो त्यस्तै हो, त्यो पुग्नुपर्छ भन्ने बेला र पुग्न लागेको बेला चाहिँ त्यो अलिकति बढी इमोसन्सहरू त्यो, होइन, तिनीहरूले अलिकति स्ट्राइक गरिहाल्छ, होइन? हामीले मिस गऱ्यौँ, होइन? I thought कि त्यो बेला त्यसपछि हामी अझ राम्रो साइड थियौँ, तर हामी त्यो बेला क्रुसियल टाइममा, क्रुसियल सिचुएसनमा हामीले पर्फर्म राम्रो गर्न सकेनौँ, दिन सकेनौँ। कति बेला हाम्रो कन्डिसन्सहरू हाम्रो लागि युज टु कन्डिसन्सहरू थिएन। कति कुराहरू, कति बेलाहरू हाम्रो धेरै कुराहरू भइरहेको थियो, ट्रान्जिसनदेखि लिएर त्यो कुराहरू, सबै कुरा, चाहे कोचको लागि लिएर होस्, त्यो चाहे लाइक क्यानको लागि लिएर होस्, त्यो कुनै न कुनै कुराले चाहिँ हामी त्यो डिस्टर्ब थियौँ। तर त्यो बेला पनि बिचमा किक त दिइ नै रहेको थियो, हामी ओडिआई क्वालिफाई गरिरहेको थियौँ, यताउता भइरहेको थियो, होइन? अब खालि कुरा के थियो भनेदेखि त्यो वर्ल्ड कप चाहिँ खेल्नु सक्ने टिम हो, खेल्नु पर्ने हो, तर त्यो बिल्डअप चाहिँ भइरहेको थियो, तर त्यो पाकी चाहिँ रहेको थिएन, होइन? त्यो भएको थिएन। सो त्यो चाहिँ हामीले अब गऱ्यौँ, होइन? 24मा त्यो भयो। र अब त्यो पनि मैले भने, त्यो पनि बानी हुनुपर्छ, होइन? र अब मेबी पहिलाको भन्दा अलिकति सजिलो पाथवे छ, होइन? क्वालिफायर्स अब फेरि ग्लोबल क्वालिफायर्स नगइकन सिधै त्यो हुने र लास्ट इयर पनि अलिकति हामीलाई एडभान्टेज पनि, होम एडभान्टेज पनि हामीले पायौँ, होइन? हाम्रो लागि जुन जरुरी थियो अगाडि जानलाई। अब चाहिँ हामी जुनसुकै कन्डिसनमा पनि त्यहाँबाट चाहिँ क्वालिफाई हुनु सक्ने टिम हो, सक्नुपर्छ भन्ने कुराहरू चाहिँ छ, होइन? र अब चाहिँ रेगुलरमा होस्, होइन? हामी जसरी सोचिरहेछौँ, जसरी एज अ टिमलाई भनिरहेछौँ, त्यो चाहिँ अब रेगुलर हुनुपर्छ भन्ने कुरा हो। तर अल्टिमेटली क्रिकेटलाई रेस्पेक्ट, क्रिकेटलाई चाहिँ राम्रो तरिकाले खेल्नुपर्छ।